सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2076-77 को प्रथम चौमासिक प्रगति समीक्षा गरेको छ। मंगलबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सातै मन्त्रालयको प्रथम चौमासिक प्रगति समीक्षा गरेको हो। चालु बजेटतर्फ 81 करोड खर्च भएको छ भने पुँजीगततर्फ 46 करोड गरी 1 अर्ब 27 करोड खर्च भएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। 10 वर्षभित्रमा 7206 किलोमिटर सडक कालोपत्रे र ग्राभेल गर्ने प्रदेश नम्बर 1 सरकारले प्रादेशिक सडक सञ्जाल गुरु योजना सार्वजनिक गरेको छ। प्रदेश नम्बर 1 को भौतिक पूर्वाधार विकास मन्त्रालयले बनाएको गुरु योजना बनेपछि जथाभावी सडक बनाउने प्रवृत्ति रोकिने विश्वास गरिएको छ। 10 वर्षभित्र प्रदेशका सबै सडकलाई स्तरोन्नति गरी जिल्ला सदरमुकामसम्म जोड्ने तयारी प्रदेश सरकारले गरेको छ। कञ्चनपुरको बेलौरी नगरपालिका स्थित महाकाली चिनी मिलले उखुको मूल्य निर्धारण गरेको छ। चिनी मिल सञ्चालक र उखु उत्पादक किसान हकित संरक्षण समिति बीचको सहमतिमा मूल्य निर्धारण गरिएको हो। सहमति अनुसार अर्ली जातको उखुको मूल्य प्रति क्विन्टल 440 रुपैयाँ, सामान्य उखुको मूल्य प्रति क्विन्टल 416 रुपैयाँ, कमसल खालको उखुको मूल्य प्रति क्विन्टल 400 तोक्ने सहमति भएको छ।